दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। पुराना राजनीतिक दलका नेताहरूमा विकसित भएको छटपटी अब सडकमा प्रदर्शित भइरहेको छ। मैले लगातार यो विषयमा चर्चा गर्दै आइरहेको छु। दर्शकवृन्दहरूले सुनिराख्नु भएको पनि छ र सडकमा नेताहरूको छटपटी देखिराख्नु भएको पनि छ। आज म प्रारम्भमा हाम्रा नेताहरूको छटपटी उहाँहरूकै शब्दमा यहाँहरूलाई सुनाउन चाहन्छु। सबभन्दा पहिले प्रचण्डजीको छटपटी सुनौ।
5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। तिमीहरूसँग सेना छ, हतियार छ, सेनालाई चाहिँ ठिक ल्याएको छौ, जनता छ तिमीहरूसँग, कोठामा बसेर बौद्धिक विलास गरेर।
प्रचण्डजी के भन्नुहुन्छ? प्रचण्डजी भन्नुहुन्छ अब हामीले सहरहरूमा प्रदर्शन गर्न सक्यौं भने मिनेटभरमै एकै दिनमा परिवर्तन ल्याउन सकिँदो रहेछ त। हामीले कोठामा गफ चुटेर मात्र परिवर्तन आउन सक्दैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। गफले हुँदैन, प्रदर्शनले हुँदैन, जुलुसले हुँदैन, हत्या हिंसा लुटपाटले हुँदैन भन्ने कुरा प्रमाणित भइसकेको छ। 10 वर्षको सशस्त्र युद्धले परिवर्तन के ल्यायो? प्रचण्डजीले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने विषय यो हो कि होइन दर्शकवृन्द? अझै पनि उही प्रदर्शनका कुरा छन्, उही मुठभेडका कुरा छन्, उही लुटपाटका कुरा छन्, उही दम्भका कुरा छन्, उही अहंकारका कुरा छन्, तर जनताका बीचमा हामी पुग्न सकेनौँ, त्यसकारण हामी असफल भयौँ। नेताहरूले बुझ्नुपर्ने कुरा यो हो। अझ सबैभन्दा बढी बुझ्नुपर्ने कसले हो? 10 वर्षसम्म जनताका बीचमा पुगेर जनतालाई जागरुक बनाउन सफल भएको, जनतालाई आफ्ना अधिकारका निम्ति सङ्गठित बनाउन सफल भएको सुप्रिमो प्रचण्डले हो। आज प्रचण्डको विरुद्धमा कसैले केही आलोचना गर्यो भने उसलाई सत्तो शराब गर्नुहुन्छ, उसलाई बैरी ठान्ने गर्नुहुन्छ प्रचण्डजीले। प्रचण्डजीले आत्मसमीक्षा गर्नुपर्छ सबभन्दा पहिले। उहाँका बैरीहरू को हुन् त्यो बुझ्न सक्नु पर्यो पहिला। उहाँका बैरीहरू उहाँको आलोचना गर्नेहरू होइनन्, उहाँले बाटो बिराउनु भयो भनेर उहाँलाई सत्मार्ग देखाउनेहरू बैरी होइनन्। उहाँहरूका बैरीहरू को हुन् भन्ने कुरा प्रचण्डले बुझ्नुपर्छ। उहाँसँग शुभलाभ प्राप्त गरेर त्यो शुभलाभबाट आफूले विलासितापूर्ण जीवन बिताउने र उहाँको स्तुतिमा लेख्ने, स्तुति गान गाउने जो व्यक्तिहरू हुन्, चाहे पत्रकारिता आवरणका हुन्, चाहे राजनीतिक आवरणका हुन्, चाहे व्यापारिक आवरणका हुन्, जुन सुकै आवरणका व्यक्तिहरू भए पनि ती आवरणका व्यक्तिहरू नै प्रचण्डजीका दुश्मन हुन्। ती प्रचण्डजीका मात्र होइनन्, केपी ओलीजीका पनि दुश्मन हुन्। दर्शकवृन्द, मैले प्रचण्डजीको भनाइ सँगसँगै अब केपी ओलीजीको भनाइ पनि यहाँहरूलाई सुनाउन चाहन्छु।
नपाउने असन्तुष्ट छैनन्, पाएका असन्तुष्ट छन्, खाएका असन्तुष्ट छन्, लाएका असन्तुष्ट छन्। जसले पार्टीबाट पर्याप्त अवसर लिए तिनै असन्तुष्ट छन्। अनि यो देशभरिका कार्यकर्ताले सबै पाएका छन्, पाएको छैन। केही नपाएकाले यसपल्ट पनि भोट हाले, केही पाएकाले यसपल्ट पनि भोट हालेनन्। सबै त्यस्तो छैन। फेरि मैले यो सबै पाउने जतिले भोट हालेनन् भने होइन। केही मान्छेहरू त्यस्ता निस्किए जो पाइरहन चाहन्छन्, अर्काले पाउने भयो भने बुर्लुक्क उफ्रिन्छन्।
सुन्नुहोस्, केपी ओलीजीले आफ्ना गल्ती कमजोरी कसरी स्वीकार गर्नु भएको छ भन्ने कुरालाई पनि बुझ्नुहोस् पहिला। केपी ओलीजीको भनाइमा पनि हामीले स्पष्ट रूपमा सुन्न सक्छौँ कि मेरो तर्फबाट शुभलाभ प्राप्त गर्नेहरूले शुभलाभ प्राप्त गरिसके, अब शुभलाभ प्राप्त गर्नेहरूले मलाई पार्टीबाट विस्थापित गर्न प्रयास गरिरहेका छन्। मबाट शुभलाभ प्राप्त गर्न नपाएकाहरूले अझै पनि नेकपा एमालेबाट आश गरिरहेका छन्। केपी ओलीको भनाइ यो छ। केपी ओलीको भनाइ र प्रचण्डको भनाइ समग्रमा एउटै हो कुरा, कुनै भिन्नता छैन। अर्थात् हामीले बुझ्नुपर्ने कुरा के हो भने दर्शकवृन्द, नेकपा एमाले किन बिग्रियो? पार्टीको नेतृत्वको गलत कार्यशैलीले गर्दा बिग्रियो। नेकपा माओवादी किन बिग्रियो? पार्टीको नेतृत्वको गलत कार्यशैलीले बिग्रियो। त्यसपछि हामी हेर्दै जाने हो भने नेपाली काङ्ग्रेस आज चिरा चिरामा विभक्त भएर किन जाँदैछ, किन बिग्रियो? नेपाली काङ्ग्रेस बिग्रिनुको कारण को हो? नेपाली काङ्ग्रेस भित्रकै नेतृत्वको अहंकारले गर्दा, नेतृत्वको गलत कार्यशैलीले गर्दा हो भन्ने कुरा स्पष्ट छ। तर यी तीनवटै पार्टीका नेताहरूले अहिले आरोपित कसलाई गरिरहेका छन्? रवि लामिछानेको कारणले गर्दा यी पार्टीहरू बिग्रिएका हुन्, बालेन शाहको कारणले गर्दा यी पार्टीहरू बिग्रिएका हुन्। यो सरासर गलत उनीहरूको मूल्याङ्कन हो। उनीहरूले बुझेका छैनन्, उनीहरूले बिर्सिरहेका छन् वास्तविकता के हो भन्ने कुरा। दर्शकवृन्द, मैले बारम्बार भन्दै आएको छु, पार्टीले 2/3 बहुमत प्राप्त गरेको छ, युवाहरूको सहभागिता छ, जसरी भए पनि सरकारको नेतृत्वमा युवाहरू पुगेका छन्। यी युवाहरूलाई सरकारको नेतृत्वमा पुर्याउनेमा जनताको मतदान नै निर्णायक हो। जनताले मत नदिएको भए सत्तामा पुग्ने थिएनन्। 2/3 बहुमत तिनीहरूले प्राप्त गर्ने थिएनन्। त्यसकारण यी युवाहरूलाई साथ दिएर अगाडि बढाउने र युवाहरूकै काँधमा देश छ भन्ने सन्देश दिएर यिनीहरूलाई देशको काँचुली फेर्ने जिम्मेवारी दिने हो। तर नेताहरू छटपटाइरहेका छन्। यिनीहरूले देशको काँचुली फेर्लान् भन्नेतिर ध्यान पुगेन। यिनीहरूले सत्ताको बागडोर सम्हाले भने हामीहरूले गरेका विगतकालका भ्रष्टाचारजन्य क्रियाकलापहरू अब छताछल्लो हुन्छन् र ती भ्रष्टाचारजन्य क्रियाकलापहरूमा हामी आरोपित हुन्छौँ, हामी कारबाहीको दायरामा तानिन्छौँ, हामी जेल जान्छौँ। यी खालका आतंकबाट पुराना राजनीतिक दलका नेताहरू भयभीत भइरहेका छन्। यस्तो आतंकले गर्दाखेरि लगातार सरकार गठन भएदेखि नै एउटै आवाज आयो पुराना राजनीतिक दलका नेताहरू। ती उनीहरूको आवाज के रह्यो भनेपछि प्रधानमन्त्री बालेन शाहले संसदमा आएर सम्बोधन गर्नु पर्यो, जवाब दिनु पर्यो। अहिले तत्कालै प्रधानमन्त्रीले संसदमा उभिएर जवाब दिनुपर्ने विषय केही छ त दर्शकवृन्द? छैन। तर विपक्षी दलका राजनीतिक नेताहरूको चाहना, लगातारको यो आग्रह, लगातारको यो अवरोधको कारणबाट सभामुख डीपी अर्यालले प्रधानमन्त्रीलाई संसदमा उभिएर प्रश्नोत्तर कार्यमा सहभागी हुन रुलिङ गर्नुभएको छ। रुलिङ गरिसकेपछि लगभग प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टरमा उभिएर प्रश्नोत्तरको कार्यक्रममा सहभागी हुने कार्यक्रम पनि तय भइसकेको छ। त्यो कार्यक्रमको लगभग निश्चितता यही भाद्र 10 गतेलाई तोकिएको छ। भाद्र 10 गते प्रधानमन्त्री बालेन शाहसँग शोभनीय तरिकाले प्रस्तुत हुने वा अशोभनीय तरिकाले प्रस्तुत हुने, यो पुराना राजनीतिक दलका नेताहरूको आचरणमा भर पर्ने कुरा हो। उनीहरूको क्रियाशैलीलाई हेर्ने हो भने उनीहरू शोभनीय तरिकाले संसदमा प्रस्तुत होलान् भनेर आश गर्ने ठाउँ छैन। त्यसकारण त्यो अशोभनीय तरिकाले विपक्षी राजनीतिक दलका नेताहरू उपस्थित हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर सरकारको तयारी पनि त्यही किसिमको हुनेछ भन्ने कुरा सबैले बुझ्न जरुरी छ। जनताले यो विषयमा सरकारसँग विशेष रूपमा अपेक्षा गरेका छन्। सरकारबाट कुनै खालका अवरोधहरूको सामना गर्नुपर्ने परिस्थिति यस्तो नहोस् जसले गर्दा सरकारकै बेइज्जत होस्। अहिलेको अवस्थामा यदि हेर्ने हो भने दर्शकवृन्द, सरकार लगातार रूपमा आफ्नो काममा अगाडि बढिरहेको छ। कतिपय जनतालाई चित्त नबुझ्ने खालका कामहरू पनि भइरहेका छन्। जनताले सन्तुष्टि व्यक्त गर्ने खालका कामहरू सरकारले गर्न सकिरहेको छैन। मैले बारम्बार यो विषयमा चर्चा गर्दै आइरहेको छु। तथापि के गर्ने भन्ने कुराको अन्यलतामा सरकार फस्दै गइरहेको जस्तो पनि अनुभूत भइरहेको छ। त्यो जनताले प्रत्यक्ष रूपमा गरेको अनुभूत हो, म स्वयंले पनि गरिरहेको छु। तर मलाई लाग्छ अहिले नै यति निराश भइहाल्नु पर्ने अवस्था छैन। सरकारले केही न केही गर्ने प्रयास गरिरहेको छ, तर अपेक्षित प्रयास सरकारबाट भइरहेको छैन भन्ने सवालमा सरकार सचेत हुनै पर्दछ। सरकार पुग्नुपर्ने जनताको बीचमा, तर जनताको बीचमा सरकार पुगेन। मैले धेरै पहिलेदेखि भन्दै आएको छु। बैरीले दिएको सुझाव पनि यदि ठिक छ भने त्यो सुझावलाई सुन्नुपर्छ, त्यो सुझावलाई कार्यान्वयन गर्नुपर्छ भन्ने एउटा किंवदन्ती पनि छ दर्शक। तर बालेन नेतृत्वको सरकार गठन भइसकेपछि जनताका बीचमा पुग्ने प्रयास भएको मैले अनुभूति गरेको छैन। के हुन् जनताका समस्या? जनताका समस्या मैले धेरै पहिले 3-4 वर्षैदेखि भन्दै आएको छु। सबैभन्दा पहिलो त जनता मिटर ब्याजीहरूबाट पीडित भए, जो कुरा प्रधानमन्त्री बालेन शाहले चुनाव प्रचारको दौरानमा गाउँ गाउँमा पुग्दा पनि महसुस गर्नुभएको विषय हो। रासोपाका सभापति रवि लामिछाने लगायतका शीर्ष नेतृत्वले पनि बुझेको कुरा हो। जनता मिटर ब्याजीहरूबाट पीडित छन्, जनता लघुवित्तका साहुहरूबाट पीडित छन्, जनता सहकारी सञ्चालक लुटेराहरूबाट पीडित छन्। यी सबै लुटेराहरू मैले भने तीनवटा, मिटर ब्याजी, लघुवित्त र सहकारी क्षेत्रका लुटेराहरूबाट लुटिएका जनतालाई क्रमिक रूपमा न्याय दिलाउने जिम्मेवारी कसको हो? यो बारम्बार सरकारले सुन्दै आएको कुरा हो। पुराना राजनीतिक दलका नेताहरूको सरकारले पनि सुन्दै आएको कुरा हो। अहिले नयाँ गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले पनि सुन्दै आएको कुरा हो। र सुन्दा सुन्दै पनि यी विषयहरूमा अलिकति लापरवाही भइरहेको छ। पटक पटक सम्बोधन गर्न प्रयास गरिएको छ। जस्तो गृहमन्त्री सुदन गुरुङले स्थलमै जहाँ आन्दोलन हुन खोजिरहेको थियो, यो आन्दोलन 3-4 वर्ष अगाडिदेखि लगातार रूपमा जुर्मुराइरहेको छ। आन्दोलित हुन खोज्दैछन् जनता, काठमाडौँ जुलुसै गरेर आउन खोज्छन् तर बिचैमा रोकिन्छन्, सम्झौता हुन्छन् बिचैमा रोकिन्छन्, तर सम्झौता कार्यान्वयनमा अगाडि बढिरहेको हुन्न, जसको कारणबाट जनताले सरकारबाट धोका पाइरहेका छन्। सरकारबाट धोका पाइरहेका जनताले फेरि आन्दोलन उठाउन खोज्छन्, फेरि सम्झौता हुन्छ, फेरि धोका हुन्छ। यो चरणबद्ध आन्दोलनको प्रयास र चरणबद्ध धोकाको गतिविधिबाट जनताले कहिलेसम्म शास्ति पाउने? यसबाट जनतालाई मुक्त गराउन अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले पनि नसक्ने हो भने कसैले पनि सक्दैन। अहिले सरकारको नेतृत्वमा बालेन शाह हुनुहुन्छ। बालेन शाह सरकारको नेतृत्वमा आएको बेलामा स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि यो सरकारको नेतृत्वको भूमिकामा हुनुहुन्छ भन्ने कुरा सबैले बुझेको कुरा। आवाज बाहिर उठिरहेको छ, खोइ जीबी राई, प्रश्न गम्भीर रूपमा उठिरहेको छ। खोइ जीबी राई, जीबी राईलाई किन उपस्थित गराइँदैन भन्ने आवाज उठिरहेको छ। जीबी राईको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको हैसियतबाट तत्कालीन गृहमन्त्री रहनुभएका रवि लामिछानेले जीबी राईलाई अब उपस्थित गराएरै छोडिन्छ भन्ने कुरा गर्नुभएको थियो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार नै छ। पाँच पाँचवटा जिल्लामा रवि लामिछानेको विरुद्धमा नक्कली मुद्दाहरूको त्यान्द्रो झुन्ड्याएको छ। आजै मात्र पनि रवि लामिछानेले काठमाडौँ जिल्ला अदालतमा मुद्दाको तारिक धाउन जानु परेको थियो। जो नक्कली मुद्दा, सरासर नक्कली स्वर्णलक्ष्मी सहकारीसँग जोडिएको जो मुद्दा हो, जुन मुद्दासँग रवि लामिछानेको कुनै संलग्नता पुष्टि हुने कागजातहरू फेला परेका छैनन्। संलग्नता पुष्टि हुने कागजातहरू फेला नपरेको अवस्थामा पनि रवि लामिछानेका विरुद्धमा स्वर्णलक्ष्मी सहकारीमा मुद्दा चलाइएको छ। त्यही मुद्दाको तारिख अहिलेसम्म पनि रवि लामिछानेले धाउनु परिरहेको छ। त्यही तारिखमा रवि लामिछानेले ठुलो रकम धरौटी राखेर तारिखमा बस्न पाउनु भएको हो। अब यो अन्यायपूर्ण आदेशहरू अदालतहरूबाट भइरहेका छन्। अदालतहरूका आदेशहरू हामीले अनुभव गर्दै गइरहेका छौँ, देख्दै गइरहेका छौँ। अदालतका भएका आदेशहरूका विश्लेषण गर्ने हो भने ती आदेशहरू न्यायिक विवेकले प्रयोग गरिएका देखिँदैनन्, केवल पूर्वाग्रहमा प्रेरित छन्, पूर्ववर्ती सरकारका चाहनामा प्रेरित छन् अथवा न्यायमूर्तिहरूका चाहनामा प्रेरित देखिएका छन्। विगतकालमा भएका रवि लामिछाने लक्षित जति पनि आदेशहरू मैले चर्चा गर्दै गइरहेको छु, बारम्बार चर्चा गरिरहेको छु। सबभन्दा पहिले त सहकारी ठगी हुनको लागि के के कागजातहरूको आवश्यकता पर्छ अर्थात् के के प्रमाणहरूको आवश्यकता पर्छ भन्ने कुरा सर्वोच्च अदालतबाटै नजिरहरू प्रतिपादित भएका छन्। ती नजिरहरूलाई मातहतका अदालतहरूले कार्यान्वयन गर्नुपर्ने मातहतका अदालतहरूको न्यायिक विवेक हो। ती मातहतका अदालतहरूले नजिरहरूलाई कार्यान्वयन गर्नेतर्फ ध्यान पुर्याइरहेका छैनन्। ती नजिरहरूलाई कार्यान्वयन गराउने जिम्मेवारी कसको? सर्वोच्च अदालतको हो कि होइन? सर्वोच्च अदालतबाट एउटा निश्चित मापदण्ड तयार भइसकेपछि सहकारीमा ठगी हुनको लागि के के कारणहरू कार्यान्वित हुन पर्दछ भन्ने कुरा तमाम पटक पटक नजिर भएका छन्। कतिपयले छुट पाएका छन्, कतिपयले न्याय पाएका छन्, तर रवि लामिछानेले त्यो न्याय पाउनबाट वञ्चित हुनुपर्ने कारण के हो? के कारणले वञ्चित हुनु परेको? यसको लेखाजोखा कसले गर्ने? यसको लेखाजोखा सर्वोच्च अदालत अर्थात् सर्वोच्च न्यायिक निकायले गर्नुपर्ने हो कि होइन? अब यो मैले दोहोर्याएर फेरि भन्दै गर्दा सर्वोच्च न्यायालयमा आगजनी भयो, आगजनी गर्ने काममा बालेनको विशेष भूमिका छ, आगजनी गर्ने काममा रविको विशेष भूमिका छ भनेर आरोपित गर्नेहरूको लागि एउटा औँला ठाडो गर्ने ठाउँ होला। तर सर्वोच्च अदालतमा आगो कसले लगायो, सर्वोच्च अदालतप्रति असन्तुष्टि जगाउने काम कसले गर्यो भन्ने कुरा मैले बारम्बार भन्दै गरेको छु कि सर्वोच्च अदालतमा आफ्ना पार्टीका कार्यकर्ताहरूको सेटिङ मिलाएर सर्वोच्च अदालतलाई आफू अनुकूलका निर्णय गराउने न्यायिक कार्यकर्ता भर्ती केन्द्रको रूपमा रूपान्तरित कसले गर्यो? उनीहरूको विशेष जिम्मेवारी छ कि छैन? नेपाली काङ्ग्रेसको भूमिका रहेको रहेन, नेकपा एमालेको भूमिका रहेको रहेन। नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताहरू सर्वोच्च अदालतमा किन भर्ना गरिए, किन नियुक्त गरिए, यो के को मापदण्डको आधारमा उनीहरूलाई नियुक्त गरियो न्यायाधीशको हैसियतमा? स्वयं केपी ओलीले सार्वजनिक कार्यक्रममै भन्नुभएको थियो, हामीले पार्टीका कार्यकर्तालाई टपक्क टिपेर सर्वोच्च अदालतमा लगेर नियुक्ति गरेपछि उनीहरूले हाम्रो अथवा पार्टीको हितमा काम नगरेर अरू कसको हितमा काम गर्छ। त्यो बेला केपी ओलीजीको आक्रोश थियो नेपाली काङ्ग्रेसको पक्षमा र माओवादीको पक्षमा सर्वोच्च अदालतका न्यायाधीशहरूबाट भएको निर्णयप्रति लक्षित थियो। तर पछि उहाँले भर्ना गरेका न्यायाधीशहरू पनि उहाँकै भक्तिगानमा, उहाँकै स्वस्तिमा, उहाँकै चाकडीमा, उहाँकै चाहनामा निर्णय गर्ने तर्फ लम्पसार भएको देखियो। धेरै जस्ता यस्ता निर्णयहरू सर्वोच्च अदालतबाट भएका छन्, उच्च अदालतहरूबाट भएका छन्। त्यसकारण यसको जिम्मेवारी कसले लिने त? स्पष्ट छ, यसको जिम्मेवारी प्रचण्डजीले लिनुपर्छ, केपी ओलीजीले लिनुपर्छ, माधव नेपालजीले लिनुपर्छ, शेरबहादुर देउवाजीले लिनुपर्छ, गगन थापाजीले लिनुपर्छ। जो जो जिम्मेवार हुनुहुन्छ, अझ अगाडि बढेर भन्ने हो भने सुशीला कार्कीजीले लिनुपर्छ, कल्याण श्रेष्ठजीले लिनुपर्छ, सर्वोच्च अदालतको जो भूमिका रहनुभयो प्रधान न्यायाधीशहरू उहाँहरूले पनि लिनुपर्छ। यो व्यथिति निम्त्याउने काम कस कसले गर्नुभयो सबैले लिनुहोस्। तर अहिले नेतृत्वमा उदाएका रवि लामिछाने, बालेन शाह अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका भर्खरै जिम्मेवारीमा आएका युवा नेताहरूलाई दोष थोपारेर चोखिने प्रयास नगर्नुहोस्, दुधले नुहाउने प्रयास तपाईहरूले नगर्दा राम्रो हुन्छ। त्यसैले हामी जनताको बीचमा पुग्न नसकेको कारणले, नपुगेको कारणले, पुग्न ध्यान नपुर्याएको कारणले हामी असफल भयौँ। त्यसरी बुझ्ने हो भने पुराना राजनीतिक दलका नेताहरू सच्चिने बाटोतिर पनि जान सक्नुहुन्छ र नयाँ उदाएका राजनीतिक दलका नेताहरूले पनि यही विषयलाई बुझ्न सक्नुपर्छ। पुराना राजनीतिक दलका नेताहरू जुन कारणले असफल भए, यो कारण भनेको जनताका बीचमा पुग्न नसकेको कारण। हामी पनि जनताको बीचमा नपुग्ने, जनताको भावना नपुग्ने, नबुझ्ने, जनताको समस्या बुझ्न ध्यानै नदिने गतिविधितर्फ गयौँ भने हामी पनि असफल गन्तव्यतर्फ जाँदैछौँ भन्ने कुरा सबैले समयमा बुझ्न जरुरी छ। यो विषयमा बुझ्न सकेनौँ भने हाम्रो पनि गन्तव्य असफलता नै। हस्, नमस्कार, म निमकान्त पाण्डे।